हामी बिम र फ्रेमको चाहिँ के गर्छौँ, एक्सियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट सबै पढ्छौँ हैन। ट्रसको चाहिँ एक्सियल फोर्स मात्रै पहिला पढायो भने तिमीहरूले ट्रसको पनि हैन, हो त्यही गर्ने हो। यो अब यो चाहिँ अनवान्टेड च्याप्टर हो वास्तवमा। तिमीहरूले एप्लाइड मेकानिक्समा पढिसकेपछि अहिले आफै गएर नोट रिभिजन गरेर आफै सिक्न सक्ने भइसक्यो हैन। यो बेकारमा पढाइरहेको छु म यो, अनि मेकानिक्स अफ स्ट्रक्चरमा अर्को च्याप्टर राखेको भने ए हो ल होइन भएपछि त पढ्नै पर्यो, तर नराख्नु पर्ने क्या, डबल एउटै कुरा दुईचोटि राख्नु हुँदैन हैन। ल अब हेर है, गफ बन्द गर, फर्स्ट बेन्च गफ नगर। ल आज चाहिँ हामी सिम्पल सिम्पल प्रब्लम गर्छौँ अनि कन्सेप्ट बुझ्छौँ। अनि त्यसपछि यो क्लासमा चाहिँ के हुन्छ, अब यो च्याप्टरभरि पुरै गरे गरे गर्ने मात्र है, न्युमेरिकल गरे गरे मात्र हो, अरू केही पनि हुँदैन। आज चाहिँ अलिअलि थ्योरी हुन्छ अनि सानो सानो प्रब्लम गर्छौँ हामी। सुरुमा थ्योरी लेखौँ है। यो हामीले टोटल पढ्ने भनेको बिम र फ्रेमको axial force diagram, shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम, त्यसपछि ट्रस हो है। अहिले चाहिँ हामी के पढ्दैछौँ, यो चाहिँ पुरै च्याप्टर भयो। अहिले चाहिँ बिमको पढ्दैछौँ है। अहिले बिमको चाहिँ axial force diagram, shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम पढ्दैछौँ। तर यो डेफिनेसन चाहिँ फेरि सबैतिर लागु हुन्छ। एक्सियल फोर्स भनेको के हो? एक्सियल लोड छ नि, सुरुमा पढेको होइन, एक्सिसको अलङमा लाग्ने लोड, त्यसलाई बिमले भित्र रेसिस्ट गर्छ। हेर हामीले काटेर अस्ति काटेर निकालेको थियौँ नि पिपी भन्दै, याद छ न्युमेरिकल गर्दा हो, त्यसलाई चाहिँ एक्सियल फोर्स भन्छन्। बाहिरपट्टि एक्सियल लोड लाग्छ एक्सटर्नल होइन, भित्र काटेर हेर्दाखेरि जे देखिन्छ त्यो के हो, एक्सियल फोर्स हो। एक्सियल फोर्स भनेको कस्तो फोर्स हो त, इन्टर्नल है, काटेर हेर्नुपर्छ। सियर फोर्स नि इन्टर्नल फोर्स हो, बेन्डिङ मोमेन्ट नि इन्टर्नल मोमेन्ट हो। बाहिरबाट लगाउने मोमेन्टलाई बेन्डिङ मोमेन्ट भन्दैनन्, त्यो एक्सटर्नल मोमेन्ट हो। हामीले काटेर भित्र मोमेन्ट कति हुन्छ त, त्यो बिमले रेजिस्ट गरिरहेको मोमेन्ट हुन्छ नि भित्रको, त्यो चाहिँ के हो, बेन्डिङ मोमेन्ट हो, एक्सियल फोर्स हो, सियर फोर्स हो है। ठिक छ। अरू त बाँकी के हो र, एक्सिसमा लाग्ने एक्सियल फोर्स, सियर भनेको प्लेनको अलङमा लाग्ने सियर फोर्स, मोमेन्ट छ भने बेन्डिङ मोमेन्ट है। तिनटै के हो त, इन्टर्नल हो, त्यति हो फरक। अनि यहाँ हेर, यो यसलाई के भन्छन्, यो साइन कन्भेन्सन, यो चलन हो। एक्सियल फोर्सको चलन के छ, तन्काउनेलाई पोजिटिभ मानिन्छ होइन। यो चाहिँ सबैतिर एउटै मानिन्छ विश्वभरि, तन्काउनेलाई पोजिटिभ, खुम्च्याउनेलाई नेगेटिभ। यसलाई उल्टो माने पनि फरक पर्दैन, तिमीहरूको जस्ट फिगर के हुन्छ, उल्टो हुन्छ। ठिक छ, उल्टो मानेर नि बनाउन मिल्छ। तल यहाँ हेर त, तिमीहरूले यहाँ जुन चलन प्रयोग गर्छौ नि प्लस माइनसको, त्यही अनुसारको तिमीहरूको फिगर हुन्छ। हामीले गरेको र कुनै बुकमा भएको फिगर हुन्छ नि उल्टो हुन सक्छ है। एक्सियल फोर्समा चाहिँ हुँदैन, यही चलन हुन्छ सबैतिर। तर सियर फोर्समा पोजिटिभ मैले के मानेको छु हेर है, देब्रे प्लेनमा तलतिर होइन, दाहिने प्लेनमा मासतिर, त्यो पोजिटिभ हो। यसको उल्टो नेगेटिभ हो है। एउटा याद गर, पोजिटिभ चाहिँ के हो, देब्रे प्लेनमा तलतिर, दाहिने प्लेनमा मासतिर। यहाँ पनि त्यसै गरी याद गर्दा हुन्छ, दाहिने प्लेनमा दाहिनेपट्टि, देब्रे प्लेनमा देब्रेपट्टि होइन, त्यसलाई पोजिटिभ मान्ने। अब यो चाहिँ के हुन्छ, हरेक बुकमा आफू आफूले फरक फरक दिइरहेको हुन्छ। सो तिमीहरूले बनाएको सियर फोर्स डायग्राम र कुनै बुकमा भएको सियर फोर्स डायग्राम ठ्याक्कै फ्लिप खान्छ भने, उल्टो भयो भने होइन, के हुन्छ, त्यो रङ राइट केही पनि होइन, जस्ट उसको के छ त साइन कन्भेन्सन, त्यो हेर्नु सुरुमा है। साइन कन्भेन्सन उल्टो भएको हुनसक्छ। यो चाहिँ हाम्रो कन्भेन्सन हो र हामीले यो अनुसार गर्छौँ। अर्को कन्भेन्सनमा अर्को तरिकाले फिगर बन्छ, त्यो पनि तिमीहरूले बनाउन सक्छौ है गर्ने बित्तिकै। बेन्डिङ मोमेन्टको लागि पनि हामी एउटा कन्भेन्सन दिन्छौँ है त। अब so axial force, shear force र बेन्डिङ मोमेन्ट तिनटै internal axial force, internal shear force, internal moment है, अरू केही पनि होइन। अनि बाफरे बाफ, के हो यस्तो? ल, एक्सियल फोर्स डायग्राम भने चाहिँ के हो? त्यो स्लेन्डर मेम्बर जुन क्वेसनमा त्यहाँ हुन्छ नि, त्यहाँको हरेक ठाउँमा काटेर हामीले फोर्स प्लट गरेर चाहिँ एउटा ग्राफ बनायौँ भने त्यसलाई axial force diagram. So slender मेम्बरको span भनेको लेन्थ, लेन्थभरि सियर फोर्स प्लट गऱ्यौँ भने त्यसलाई सियर फोर्स डायग्राम। त्यो लेन्थभरि बेन्डिङ मोमेन्ट प्लट गरेर देखाइदियौँ भने त्यो बेन्डिङ मोमेन्ट डायग्राम है, अरू केही पनि होइन। गरेपछि थाहा पाइन्छ वास्तवमा। बेन्डिङ मोमेन्ट डायग्राम भने के हो भनेर लेख्छु, अनि त्यसपछि गर्न थाल्छौँ है। बेन्डिङ मोमेन्ट भने के हो भनिहालेँ। अब यहाँ हेर त, यो कन्भेन्सन चाहिँ हेर त, साइन हामी के गर्छौँ, यसलाई पोजिटिभ मान्छौँ। दुईवटा मोमेन्ट यसरी लाग्यो भने के हुन्छ स्लेन्डर मेम्बरमा? यो यस्तो हुन्छ कि हुँदैन? होइन, यस्तो हुन्छ नि, स्याड फेस। स्याड फेस चाहिँ पोजिटिभ है हाम्रो। ठ्याक्कै उल्टो, यसलाई उल्टो बनाउन नि मिल्छ, यसलाई नेगेटिभ, यसलाई पोजिटिभ बनाउन नि मिल्छ। तर यो गर्नुको कारण छ, अलि पछि थाहा पाउँछौ। मलाई चाहिँ यही मनपर्छ है। तिमीहरूले ठ्याक्क म उल्टो गर्छु भनेर आजबाट सुरु गर्छौ भने म केही नि भन्दिनँ, गर गर। ल, ह्याप्पी ह्याप्पी भयो भने चाहिँ त्यसलाई नेगेटिभ, ठिक छ। ह्याप्पी भनेको यसले कसरी बङ्ग्याउँछ, यस्तो हो नि होइन, त्यही भएर ह्याप्पी फेसलाई हामी नेगेटिभ भन्छौँ है। ल यही हो। अब एउटा भेरी इम्पोर्टेन्ट कुरा हामी प्रुभ गर्छौँ, त्यो प्रुभ गर भनेर नि सोध्छ तिमीहरूलाई इक्जाममा, तर त्यो चाहिँ पहिला डायग्राम बनाएर अलि धेरै बुझिसकेपछि मात्र प्रुभ गर्छौँ पछि, तर रिजल्ट चाहिँ सिधै अहिले बुझ्नुपर्छ है हामीले, त्यो भन्छु है त म अहिले प्रुभ नगर्ने। अब यसमा हेर त, यो के हो, हामी इक्जाम्पलबाट बुझ्छौँ है। तिमीहरूलाई आउँछ कि आउँदैन shear force diagram, bending moment diagram आउँछ? ल एकचोटि हेरौँ नि त अब, त्यसपछि म छोडिदिन्छु अर्को च्याप्टर जो काट्ने हो। ल सजिलो छ है।
टेबलमा आउने लोड निक्ले बेन्डिङ
ल हेर, पहिलो स्टेप के हो? रियाक्सन निकाल्ने है। पहिलो स्टेप सधैँ रियाक्सन निकाल्ने हो। रियाक्सन ननिकालिकन अगाडि बढिँदैन, पहिलो स्टेप रियाक्सन निकाल्ने। ल भन्न, रियाक्सन कति हुन्छ? सक्छ नि रियाक्सन निकाल्न होइन? यहाँ पी लागेको छ भने मुनिबाट नि पी दिनु पर्यो, नत्र रोकिँदैन होइन। अब पी बराबर बाँड्नु पऱ्यो कि परेन? मैले आज बिचमा लागेपछि यता र यता दुईजना काँधमा यसरी बोकिराखन् भने यहाँ लोड छ अरे, दुईतिर बराबर लोड पर्छ कि पर्दैन काँधमा? त्यही हो, यता नि यता नि बराबर भयो भने कति कति हुनु पर्यो? हाफ। यता पी बाई टू, यता पी बाई टू। ओके ल, ए अब यो जहाँ ड्र गर्छौ नि त्यहीँ मुनि बनाउँछौँ हामी axial force diagram, shear force diagram अनि बेन्डिङ मोमेन्ट डायग्राम। त्यसो भने म के गर्छु, यहाँबाट डटेड लाइन लामो तान्छु मुनिसम्म है। यहाँ एक्सियल फोर्स डायग्राम बनाउँछु म, र यहाँ मेरो कन्भेन्सन लेख्छु है म, यस्तै यस्तै यहाँ प्लस लेख्छु। प्लसको मात्र लेख्दा हुन्छ, नेगेटिभको आफै बुझिन्छ होइन। यो एक्सियल फोर्स डायग्राम हो। यहाँनिर म के गर्छु, सियर फोर्स डायग्राम। के छ मेरो भन त, यही होइन।
यो तिमीहरूले सारिसा छ भने एकछिनमा एक्सप्लेन गर्छु है म, पहिला गरौँ अनि त्यसपछि। यो एउटा पेज चाहिँ यसको लागि राखिहाल, देब्रेपट्टि यस्तो फिगर बनाऊ, दाहिनेपट्टि हामी क्यालकुलेसन गरौँला है। अब क्यालकुलेसन सुरुमा एक्जियल फोर्सको गर्नुपर्छ मैले केही। त्यो यो फिगर हेर त, यो फ्री बडी डायग्राम भन्छ है यसलाई चाहिँ, थाहा छैन। यो फ्री बडी डायग्राममा हेर त कुनै लोड एक्जियल छ? एक्जियल भनेको एक्सिसको अलङमा। यो स्लेन्डर मेम्बर छ भने एक्सिस यसरी पास हुन्छ होइन। एक्सिसको अलङमा कुनै लोड छ भनेपछि एक्सटर्नल लोडै छैन भने रेसिस्ट पनि हुन्छ त? हुँदैन। सो एक्सटर्नल लोडै छैन भने रेसिस्टेन्स नै हुँदैन। लेन्थभरि के छ त? एक्जियल फोर्स जिरो, ठिक छ। एक्जियल फोर्स आउनलाई कुनै न कुनै फोर्स यस्तो लागे हुनुपर्छ, यस्तो अथवा एक्जियलको एक्सिसको डिरेक्सनमा लाग्नुपर्छ। सो यहाँदेखि यहाँसम्म के हो त? पुरै जिरो, सक्यो। एक्जियल फोर्स डायग्राम सक्यो है। अब सियर फोर्स डायग्राम बनाउन के गर्ने? काट्ने नै हो है। फेरि अहिले हामी अलिकति लामो प्रोसेसमा गर्छौँ, के हो बुझिन्छ, अलिक पछाडि सर्टकट छँदैछ है, ठिक छ। सर्टकट अहिले अलि मिल्दैन, फेरि बेला बेलामा तिमीहरूले यो लामो प्रोसेस गर्नुपर्छ क्या। फाइन्ड पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनिदिन्छ, त्यो बेलामा काट्नै पर्छ। त्यही भएर अहिले यसरी बुझौँ, सानो सानो क्वेसनको लागि यसरी गरौँ, ठुलो क्वेसनमा सर्टकट हानौँ। यो एक ठाउँमा काटेँ है मैले, ठिक छ। यहाँ किन काटेको? यहाँदेखि यहाँसम्मको मैले अब के पत्ता लगाउँछु यहाँ सियर फोर्स। यसको उताको बनाउँदा नि हुन्छ, यताको बनाउँदा नि हुन्छ है। कताको बनाऊँ? फ्री बडी डायग्राम यताको बनाऊँ। ल, सुरुमा सियर फोर्स क्यालकुलेसन भनेर लेख, यसको नाम दिउँ होइन 1 1। अब यहाँ हेर त, यो अड्डिएको छ त, यो बिम अड्डिया छ, के भइरहेछ? यसले ठेलिरहेछ, यो उता गइरहेछ नि, इक्विलिब्रियममा छैन होइन। के गर्नु पर्यो मैले अब? फोर्स अप्लाई गर्नु पर्यो होइन। तर म के गर्छु, हामीलाई थाहा छ कता लाग्छ फोर्स यहाँ, भन त कता लाग्छ? यहाँ मासतिर लाग्यो भने यो अड्डिन्छ, माथिबाट तल लाग्यो भने अड्डिन्छ, स्योर हो है त। यसो गरौँ है त, माथिबाट तल म एउटा फोर्स लगाएँ एकैछिनलाई है, अड्डियो, के भयो? रोटेट भयो होइन, घुमिरहेछ नि यो। भनेपछि मैले के गर्नु पर्यो, यस्तो घुमिरहेछ भने यस्तो घुमाइदिनु पर्यो नि त्यहाँ, अनि चाहिँ बल्ल अड्डिन्छ होइन। यस्तो घुमाइदिनु पर्यो अनि बल्ल अड्डिन्छ, ठिक छ। मोमेन्ट पनि आयो होइन, तर अहिलेको लागि हामी ओके मोमेन्ट पनि आयो, ठिक छ। ल यसो गरौँ है त, यो त डाइरेक्टली थाहा भयो किनभने यहाँ जम्मा एउटा फोर्स थियो, धेरैवटा भयो भने थाहा हुँदैन। हामी के गर्छौँ, एउटा जेनरल टेक्निक गर्छौँ जसले चाहिँ सबै बिममा गर्न मिलोस्, ठिक छ। म के गर्छु, सबैभन्दा सुरुमा मेरो चलनमा हेर्छु, यहाँ हेर, यसमा हेर, यो दाहिने प्लेन हो कि देब्रे? लेफ्ट हो कि राइट? राइट हो है यो, किनभने यो प्लेन त राइट हो। यहाँ हेर त, यो देब्रे हो, यो दाहिने हो होइन। देब्रे भन्दा यता खाली हुनुपर्छ देब्रे प्लेन हुनलाई, दाहिने प्लेन हुनु उता खाली हुनुपर्छ। उता खाली छ नि होइन, यता त बिम छ, ठिक छ। यो दाहिने प्लेन हो, दाहिने प्लेनमा यो अनुसार म पोजिटिभ मान्छु है, बुझ्यौ भन्न खोजेको? दाहिने प्लेनमा यो पोजिटिभ हो नि, सो म यसलाई भिएक्स भनेर लेख्छु, ठिक छ। यसको भ्यालु हामी के गरेर निकाल्छौँ, Summation of forces in vertical direction zero गर्छौँ अनि निस्किन्छ है। फेरि यहाँ हेर, मोमेन्ट पनि दिनुपर्छ मैले, किन दिनुपर्छ बुझ्यौ नि? अघि के भएको थियो, फोर्सेस ब्यालेन्स भइसकेको थियो तर यो घुमिरहेको थियो होइन।
सो मोमेन्ट पनि दिनुपर्छ। मोमेन्ट कता दिनु पर्यो? तल कि माथि, यस्तो कि यस्तो?
माथिबाट
त्यहाँ हेर, देब्रे प्लेन कि दाहिने प्लेन?
राइट।
यो दाहिने प्लेन हो नि हैन? सो यहाँ जे दिएको छ त्यही दिनु पर्यो है। ठिक छ, कुरो बुझ्यौ? र यो हामीले कहाँनिर काटेको? यहाँबाट एक्स डिस्टेन्स यता काटेको। ल अब सियर फोर्स निकालौँ, बेन्डिङ मोमेन्ट नै निकालौँ है। ल अब यसलाई इक्विलिब्रियममा राख्नु पर्यो नि, भनेपछि मैले के गर्छु, conditions of static equilibrium use गर्छु। सो 1 नम्बरमा समेसन अफ फोर्सेस इन होरिजेन्टलको कुरा गर्नु पर्दैन है मैले, किनभने होरिजेन्टल केही पनि छैन। सो भर्टिकल डिरेक्सन 0। अब भन के हुन्छ यहाँ? सरी, यहाँ के छ? P/2 छ हैन? ल भन के हुन्छ,
P by 2
के के छ यहाँ? P/2 छ एउटा, अनि plus Vx 0।
P by 2 plus B X equal to 0
ठिक छ। Vx कति आयो?
minus
Minus P/2। Shear force निस्कियो हैन। अब बेन्डिङ मोमेन्ट निकाल्न के गर्नु पर्यो?
length फोर्सलाई
अब यहाँ हेर है, बेन्डिङ मोमेन्ट निकाल्न हामीले जुन पोइन्टको एबाउटमा मोमेन्ट लिँदा नि हुन्छ, तर हामी के गर्छौँ, यो पोइन्टको एबाउटमा मोमेन्ट लिने हाम्रो बानी बसाल्छौँ है।
okay.
किनभने यो पोइन्टको एबाउटमा मोमेन्ट लिँदा यो भिएक्स छ नि, यो गायब हुन्छ। भनेपछि कुनै कुनै बेला मलाई मोमेन्ट मात्र चाहिए बेला सियर फोर्स यो निकालिराख्नु पर्दैन भिएक्स। फेरि मैले यहाँबाट मोमेन्ट लिएँ भने के हुन्छ, भिएक्स सधैँ निकाल्नुपर्छ। मोमेन्ट मात्र चाहिए बेला भिएक्स किन निकाल्नु हैन? सो यहाँबाट मोमेन्ट लिन्छौँ। ल भन के हुन्छ, summation of moment about 1 1 equal to 0, P/2 into
P by 2 x
x।
distance
यो पोजिटिभ कि नेगेटिभ
यो पोजिटिभ
कसरी थाहा पायो?
सर क्लकवाइज डाइरेक्सनमा तल यस्तो दिनुभयो,
कस्तो ल्याएको छ अरे?
यसरी दिनुभयो
यसले स्माइल गराउँछ कि के अरे? तर त्यो बाल हुँदैन यसलाई, जे गरे नि भयो।
सर, माथिबाटै लगाउनु
यस्तोलाई पोजिटिभ मान्यो भने सबै यस्तोलाई पोजिटिभ मान्नु है। ल P/2 into x अनि
अरू छैन त
एमएक्स पनि छ नि। मोमेन्ट त लिनु पर्यो यो पोइन्टको एबाउटमा भने, फोर्स भएको चाहिँ गायब हुन्छ, मोमेन्ट त हुन्छ है। प्लस एमएक्स कि minus MX?
प्लसै छ।
Plus MX
MX equal to minus
equal to. केही कन्फ्युजन छ यसमा? कन्फ्युजन छ हजुर? ए यो एक्स, यहाँ एक्स कसरी आयो? ए यहाँ भिएक्स कसरी आयो? ए ओके, के हुन्छ भने यहाँ हेर है, सियर फोर्स छ नि, सियर फोर्स चाहिँ यहाँ र यहाँ फरक हुन सक्छ अनि यहाँ फरक हुन सक्छ हैन, बाटोभरि फरक हुन्छ। त्यही भएर यो एक्समा डिपेन्ड गर्छ भनेर मैले लेखेको, नलेख्न नि मिल्छ। यो भन्न खोजेको चाहिँ के हो भने सियर फोर्स एक्समा डिपेन्ड गर्छ। एक्स भनेको लेन्थ हो हैन, यो लेन्थ हो नि एक्स भनेको। एक्स 0 हुँदा छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ भनेर लेख्न खोजेको है। त्यो चाहिँ भिएक्स भनेर मैले लेखेको हो। यहाँ भी मात्र लेख्छ भने नि फरक पर्दैन। त्यही सोधेको हो तिमीले, त्यही सोधेको। ए okay, MX equal to minus PX by 2। ठिक छ? क्वेसन छ हजुर? 1 नम्बरमा ए यो बुझाइदिउँ। यहाँ चाहिँ हामीले के गरेको, भर्टिकल फोर्सेसको सम 0 गरेको हैन। सो भर्टिकल एउटा यो लागेको छ, अर्को यो भिएक्स लागेको छ हैन। अनि सो P/2 मासतिर पोजिटिभ लिएँ मैले, यो P/2 भयो, भिएक्स पनि मासतिरै छ, त्यो पनि पोजिटिभ भयो हैन, दुईटा जोड्दा 0 भयो। ठिक छ?
दुइटैलाई नेगेटिभ लिँदा नि हुन्थ्यो, मासतिर नेगेटिभ मान्नु नि पाइन्थ्यो। सो यो पनि नेगेटिभ हुन्थ्यो, यो पनि नेगेटिभ हुन्थ्यो, इक्वल टु 0 हुन्थ्यो। नेगेटिभ कमन लिएर फालिदिएपछि एउटै कुरा हुन्थ्यो है। ठिक छ। मोमेन्ट पनि त्यही हो, तिमीहरूले एउटालाई पोजिटिभ मान्नु है, क्लकवाइज भयो नि एन्टी क्लकवाइज भयो नि। मैले यहाँ यसलाई पोजिटिभ माने, so P by 2 into x भयो, एमएक्स पनि त्यतै छ, त्यही भएर दुइटै पोजिटिभ भयो। यसलाई यस्तो क्लकवाइजलाई नेगेटिभ माने है, यो नेगेटिभ त्यो नेगेटिभ दुइटै नेगेटिभ हुन्थ्यो, भइहाल्थ्यो, जे गरे नि हुन्छ। ल अरू केही क्वेसन छ भने सोध। छैन? के भन्यो? 1 minus 1। ए यो त सेक्सन 1 1 1 1 सेक्सन हो, मोमेन्ट चाहिँ त्यो पोइन्ट त्यसको एबाउटमा लिएको भन्न खोजेको है। यहाँबाट मोमेन्ट लिइरहेछौँ हामीले भन्ने कुरा। अरू केही क्वेसन छ? यहाँ भिएक्स र एमएक्स लेख्नुको कारण चाहिँ बुझ्यौ? यहाँ हेर त, मोमेन्ट केमा डिपेन्ड गरिरहेछ? एक्समा। सियर फोर्स पनि एक्समा डिपेन्ड गर्न सक्छ है। अरू पोइन्ट लोड नभएर यदि त्यहाँ युडिएल भएको भए यहाँ एक्स आउँथ्यो, फेरि त्यही एक्स आउँछ भनेर एमएक्स र भिएक्स लेखेको है। ल भनेपछि MX minus PX by 2 हो भने म के गर्छु, बेन्डिङ मोमेन्ट एम जिरोमा निकाल्छु, कति हुन्छ? एक्सको ठाउँमा जिरो राख्छु,
एक्समा दिँदाखेरि जिरो।
जिरो भयो। यहाँ जिरो राख्दा जिरो भयो होइन, एम जिरो जिरो भयो भने सबैभन्दा छेउमा के हुँदो रहेछ बेन्डिङ मोमेन्ट? एक्स जिरो भनेको सबसे छेउ हो नि, सो त्यहाँ के हुँदो रहेछ? जिरो। अनि एम यहाँ हेर है, यो हामीले जुन 1 1 काटेका छौँ नि, त्यो कहाँदेखि कहाँसम्म काम लाग्छ? यहाँदेखि यहाँ आधीसम्म मात्रै हो है, यहाँभन्दा पछाडि फेरि काट्नुपर्छ। सो यहाँदेखि यहाँसम्मको भ्यालु राख्ने हो। जिरोमा चेक गरेँ, अब म के गर्छु, आधीमा चेक गर्छु है, एल बाई टूमा। ठिक छ, कति हुन्छ?
एल बाई टूमा चेक गऱ्यो।
त्यहाँ राख, एल बाई टू राख एक्सको ठाउँमा,
PL divided minus PL divided
minus PL by, ठिक छ, भयो। सो हामीले यहाँदेखि यहाँसम्मको सियर फोर्स र बेन्डिङ मोमेन्ट पत्ता लगायौँ। अब प्लट गरौँ है। भिएक्स माइनस पी बाई टू भनेपछि एक्स जति भए पनि यसलाई मतलब छैन, भीको भ्यालु माइनस पी बाई टू हुन्छ। ठिक छ, भनेपछि यहाँ हेर हामी के गर्छौँ, माइनसतिर यहाँदेखि यहाँसम्म होइन, माइनस अनि के गर्नु, यो भ्यालु चाहिँ कति हो त, पी बाई टू। कुरो बुझ्यौ? सियर फोर्स प्लट गरेको कसले बुझ्यौ बुझेनौ भन त।
माइनस भयो।
माइनस पी बाई टू, भिएक्सको भ्यालु माइनस पी बाई टू है। मोमेन्ट अब प्लट गर्छु है। मोमेन्ट सबैभन्दा छेउमा के छ मोमेन्ट? जिरो। सो यो ठाउँमा कति हुन्छ मोमेन्ट? जिरो। अनि एल बाई टूमा कति छ? माइनस पिएल बाई फोर। भनेपछि यहाँनिर यति जति पिएल बाई फोर भनेको यता होला, यो भ्यालु पिएल बाई फोर हो, तर तल आइसक्यो नेगेटिभ होइन। यहाँदेखि यहाँ यो पोइन्ट र यो पोइन्ट मैले के गरिदिनु पर्यो, जोइन गरिदिनु पर्यो है। जोइन गर्छु है त म लाइन बनाएर। किन लाइन बनाएको म भन्छु एकछिनमा, अहिलेलाई तिमीहरू लाइन बनाऊ है। कर्भ हुन पनि सक्छ, जे पनि हुन सक्छ, कसरी थाहा पाउने अहिले भन्छु।
सर यो आउँछ
केले?
Load level.
लोडले पनि थाहा हुन्छ होइन।
पोइन्ट भएर।
ओके, प्लट गरेको बुझ्यौ?
यस।
यसपछि हामी के गर्छौँ अब, 1 1 सेक्सनले यति भ्याइयो होइन, अब 2 2 सेक्सन काट्छौँ यहाँ, अनि त्यसपछि यति प्लट गर्छौँ है। अब म कताको फिगर बनाऊँ, 2 2 भन्दा यताको बनाऊँ कि पुरै उताको बनाऊँ? उताको बनाऊँ है त। ल 2 2 सेक्सन प्लट गरौँ। मेडम ओके हजुर, यहाँ एल बाई टू, एक्सको ठाउँमा एल बाई टू राखेको हो। एल भनेको लेन्थ हो पुरै हैन, एल बाई टू राखेको भनेको यो पोइन्टमा मैले बेन्डिङ मोमेन्ट निकाल्न खोजेँ। यहाँभन्दा उता मेरो यो सेक्सन काटेकोले काम गर्दैन, त्यही भएर यो पोइन्ट र यो पोइन्टमा मात्रै निकालेको मैले 0 र एल बाई टूमा, ठिक छ। भ्यालु यहाँ छ है, 0मा 0, एल बाई टूमा माइनस पिएल बाई टू। यहाँ इक्वेसन यहाँ छ है, भयो। केही क्वेसन छ अरू? मेटेँ है त। अब यहाँ हेर है, भेरी इम्पोर्टेन्ट, तिमीहरूले बिगार्न सक्छौ पछि, सर्टकट त हुन्छ, तर जब पोइन्ट अफ कन्ट्राफ्लेक्चर निकाल भन्छ अथवा कुनै पोइन्ट अफ इन्फ्लेक्सन निकाल भन्छ, त्यो बेलामा काट्नै पर्छ। काट्ने बेलामा यो साइन कन्भेन्सन यही टेक्निक चाहिन्छ तिमीहरूलाई है। सो त्यो बेलाको लागि प्र्याक्टिस हो है यो। अब फेरि shear force calculation for section 2 2, ठिक छ। त्यहाँभन्दा उताको फिगर बनाएँ है मैले। अब यहाँ हेर, यो काटेको सेक्सन जे छ नि, यहाँ मैले के के दिनुपर्छ अननोन, एउटा सियर फोर्स अर्को बेन्डिङ मोमेन्ट, दुइटै थाहा छैन नि मलाई। सो त्यही भएर त्यही अननोन दिन्छु। तर कसरी दिने यहाँ अब हैन, कुन डिरेक्सनमा दिने भन्ने कसरी थाहा हुन्छ? यो देब्रे प्लेन हो कि दाहिने प्लेन हो त्यो पत्ता लगाउनु पर्यो सुरुमा। ल भन, यो कुन प्लेन हो?
लेफ्ट
लेफ्ट प्लेन हो हैन। लेफ्ट प्लेन भएपछि यहाँ देब्रे प्लेनमा जे छ जुन डिरेक्सन छ त्यही हेर्ने, यहाँ देब्रे प्लेनमा जुन डिरेक्सन छ त्यो हेर्ने है। सो देब्रे प्लेनमा तलतिर छ नि, सो यसरी तलतिरपट्टि भिएक्स भनेर लेख्छु हैन। अनि मोमेन्ट के हुन्छ
तलतिर नेगेटिभ आउँछ
तलतिर, यो कुरा बिर्सिनु हुँदैन है, ठिक छ। देब्रे प्लेन हो कि दाहिने प्लेन हो त्यो अनुसारको यो पोजिटिभ डिरेक्सन हामी सेट गर्छौँ है। यो उल्टो गर्ने बित्तिकै तिमीहरूको फिगर आदि एउटा आउँछ, आदि बिग्रिन्छ, फेरि सकियो, त्यसपछि ठ्याक्कै गयो हैन।
यो पनि माथि आउँछ।
ल यसमा अब यसपछि के गर्छौँ, फेरि यसलाई अड्याउनु छ नि त, त्यही भएर स्ट्याटिक इक्विलिब्रियम कन्डिसन युज गर्ने। Summation of forces in vertical direction zero गर्ने। अब के के लागेको छ भर्टिकलमा?
P by
P by 2, यो र यो उल्टो छ नि हैन, भनेपछि यसलाई पोजिटिभ मान्यो भने यसलाई के गर्नु पर्यो?
minus negative minus Vx equal to 0, Vx equal to P by 2,
Negative. Minus Vx equal to 0, Vx equal to P by 2।
P by
Marker दियो त त्यो ऐको, त्यसमा अलिअलि इङ्क आयो कि निबमा। अनि यसपछि के गर्ने?
2
समेसन अफ मोमेन्ट एबाउट, के को एबाउटमा लिन्छौँ हामी मोमेन्ट?
2 2 section 2 को
सेक्सन 2 2 को एबाउटमा है, ठिक छ। यसको एबाउटमा लिने है मोमेन्ट, यो पोइन्टको एबाउटमा। Moment about section 2 2 equal to 0। ल भन के हुन्छ यहाँ मोमेन्ट लिँदा?
P divided by 2 into X
ल ए यहाँ एक्स लेख्न बिर्सेँ है मैले। एक्स चाहिँ मैले यहाँबाट यता एक्स मान्छु है। यो एक्सलाई बिर्सिनु नि, फेरि 1 1 को एक्सलाई बिर्सिने हो अब है, ठिक छ। 1 1 को काम सकिसक्यो नि, अब हाम्रो एक्स उता छ, सो यो हाम्रो एक्स हो।
MX गर्नु MX equal
ल
P divided by 2 minus
एमएक्सलाई मैले पोजिटिभ लिएँ नि, भनेपछि यस्तो पोजिटिभ छ मेरो अब हैन।
S यता एन्टिकलकवाइज
यो पनि कस्तो हुन्छ त?
माथिबाट जानु
यस्तै छ। सो यो के भयो त? P by 2 force into distance भने मोमेन्ट हैन, यो फोर्स यो distance, P by 2 times x.
केही कन्फ्युजन छ? एमएक्स कति आयो?
Minus
अब फेरि म के गर्छु, एउटा x equal to 0 भनेको उता हैन, त्यहाँ मोमेन्ट निकाल्छु, अर्को यहाँ बिचमा, अर्को बिचमा निकाल्छु है। ल,
M equal 0
so M0 कति हुन्छ?
0
0। M L by 2 कति हुन्छ?
L
minus P L by
minus
Minus PL by. ल, यो बुझा छौ कि छैन?
load गरे
बुझा छौ कि छैन भन त। बुझ्यौ? बुझा छौ भने कति बज्यो नि भन त मलाई एकचोटि।
टाइम सक्यो
टाइम सकिसक्यो, बाप रे बाप।
X plus 1.
ल, यही प्लट गरेर भ्याउँछु, होमवर्क दिन्छु एउटा अनि लागौँ है।
3 6 को माथि हुँदैन
यहाँ हेर त, अहिलेलाई नगरौँ, अहिले पछि गरौँ।
अहिले लामो हुन्छ नि सबैवटा
अब दुई चारवटा क्वेसन मात्र सेक्सन नकाटी गर्ने, यस्तै सानो सानो क्वेसन सेक्सन नकाटी गर्ने हो, ठुलो क्वेसनलाई यसरी गर्न भ्याइँदैन,
त्यही त फोर आयो
आइहाल्छ, चिन्ता नलिउ न। ल हेर है, यो तिमीहरूलाई सिकाउनु छ क्या, यो प्लेन पत्ता लगाउन र यो दिन, यो सिकेपछि काम सक्यो। अब यहाँ हेर त, बुझ्यौ? यो कसैले बुझाएन भने सोध त।
3/2 प्लस गर्छ माथि
यहाँ प्लस हो भनेको
प्लस
यो मासतिर छ, यो तलतिर छ होइन,
डायग्राममा भयो
कहाँनिर? ए त्यहाँ प्लस हुन्छ।
डायग्राम माथि जान्छ माथि जान्छ
यो क्यालकुलेसन सक्यो, बुझ्यौ? ल अब हेर है, भिएक्स के छ? पी बाई 2 छ होइन। सो के गर्छु, प्लस पी बाई 2 भनेपछि यता
माथि
यो के हो त? पी बाई 2 हो, ठिक छ।
फेरि माइनस
एम 0 भने 0 छ। अब यहाँ अब हाम्रो एक्स यो हेर है, एक्स 0 हाल्यो भने हामीले एक्स 0 भने यता हो कि कहाँ हो? यहाँ हो, यहाँ हो नि होइन।
त्यही नै आएको यो
एक्स उताबाट नापे, सो एक्स 0 भने यहाँ हो। सो त्यो पोइन्टमा मोमेन्ट कति छ? 0 छ।
सेम
अनि यल बाई 2 भनेको बिचमा मोमेन्ट कति छ? माइनस पिएल बाई 4 छ।
सेम सेम
त्यसो भने यही ठाउँ हो नि होइन। के हो? ल अब यहाँ हेर, अघि मैले के भनेको थिएँ? के भनेको थिएँ मैले? ल यहाँ हेर है, एउटा कुरा हेर त, यहाँदेखि यहाँसम्म लोड के छ? यो बिचमा लोड, लोड लोड भनेको एक्सटर्नल लोड, यो माथिबाट लाग्यो यो लोड छ नि, यो बाटोभरि लोड कति छ?
पी
छेउछेउमा सोधे होइन है, बाटोभरि
Yes, sir.
P छ त सर
लोड त लागेकै छैन, छ र लोडै छैन।
पी
यहाँ पी बाई 2 छ, यो पोइन्ट लोड होइन, पोइन्टमा लाग्यो हो नि त यो त। यहाँ पनि पोइन्टमा लागेको छ, बाटोभरि के छ?
छैन
लोड 0 होइन। सो अब अहिलेको इक्वेसन हेर त, डिभी बाई डिएक्स के हुन्छ अब? 0, ठिक छ। अघि मैले dV by dx equal to load लेखाएको थिएँ, सो डिभी बाई डिएक्स अब के भयो? 0। भनेपछि कस्तो कुराको डेरिभेटिभ 0 हुन्छ भन त?
त्यसको रेसियो
कस्तो क्वान्टिटीको डेरिभेटिभ 0 हुन्छ? 5 को डेरिभेटिभ कति हुन्छ?
0
सो नम्बर अथवा एउटा कुनै कन्स्ट्यान्ट छ भने त्यसको डेरिभेटिभ के हुन्छ? 0। सो भी के रहेछ यो केसमा? ठिक छ। सो यो बाटोभरि लोड नभएको कारणले गर्दा सियर फोर्स के भयो त? बाटोभरि कन्स्ट्यान्ट भयो है, ठिक छ। सियर फोर्स यहाँ बाटोभरि लोड नभएर यहाँ कन्स्ट्यान्ट भएको। अब कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ फेरि? ए सरी, अब डिएम बाई डिएक्स भनेको कन्स्ट्यान्ट भएको भएन। अब फेरि यहाँ भी हुनुपर्ने होइन, भी त कन्स्ट्यान्ट छ। कस्तो क्वान्टिटीको डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट आउँछ? एक्सको होइन, एक्सको डेरिभेटिभ 1 आउँछ, 2x को डेरिभेटिभ के आउँछ?
2 नै आउँछ
2 आउँछ। सो सिएक्स को डेरिभेटिभ के आउँछ?
Yes.
X भनेको के हो? लिनियर, यो इक्वेसन अफ लाइन हो। एमएक्स पढेको नि, एमएक्स प्लस सी, एउटा मात्रै एक्स छ भने लाइन आउँछ है।
सो जिरो छ भने त्यसको डेरिभेटिभ कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ लाइन, बाङ्गो लाइन हैन। त्यही भएर यहाँ के आयो, यस्तो लिनियर लाइन आयो है, त्यही भएर है। क्लियर छ? अब यसको डेरिभेटिभ गर्दा के आउँछ, एक्स स्क्वायर आउँछ नि, जे भयो बाई टू आउँछ हैन। सो अब प्याराबोलिक हुन्छ, यसपछि कर्भ हुन थाल्छ। जिरो कन्स्ट्यान्ट लाइन, माथि नै कन्स्ट्यान्ट भइदिएको भए यहाँ के हुन्थ्यो, अब कन्स्ट्यान्टको के को डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट आउँछ, लाइनको। सो यहाँ कन्स्ट्यान्ट युडिएल भइदियो भए यहाँ लाइन आउँथ्यो, सियर फोर्स डायग्राम। यहाँभन्दा मुनि यहाँ के आउँथ्यो, कर्भ आउँथ्यो, प्याराबोलिक। ठिक छ, कुरो बुझ्यौ? जिरो कन्स्ट्यान्ट अनि लाइन अनि प्याराबोलिक हुँदै जान्छ है हाम्रो जुन पनि डायग्राम। ल यति हो। तिमीहरूले के गर्छौ, होमवर्क चाहिँ के हो? ल होमवर्क त्यही हो है। यहाँ रियाक्सन निकाल, यहाँ काट, गर। ओके।